रुपन्देहीमा असाध्यै खुसी छु। र यो मन्दिर परिसरभित्रै जुन कार्यक्रम भइरहेको छ, अघिल्लो वर्ष अन्य कलाकारहरू आउनुभयो होला, यसपटक म आएको छु। र यो दुई पटक, दिउँसो एक पटक, बेलुका एक पटक दुईटा प्रस्तुति भन्नुभएको थियो। र दुई पटक भन्दा बेलुका पनि फेरि धेरै ठुलो उपस्थित हुने भएको हुनाले गर्दाखेरि बेलुकाको प्रस्तुति मैले खास तयारी गरेको छु। र शिवपुरमा आउँदा यहाँहरू सबैलाई म हार्दिक नमस्कार टक्राउन चाहन्छु। विशेष गरिकन मलाई के चाहिँ भन्न मन लाग्यो सुरुमा भनेदेखि, शिवपुर कुनै समय कोही शिव नाम गरेको मान्छेलाई पुरिएको थियो अथवा शिवले कसैलाई पुरेका थिए, थाहा छैन मलाई है, कसरी नाम रहन गयो। थोरै नामको कुरा गर्छु, यसो एकै मिनट मात्रै छ। मलाई के लाग्छ भने मान्छेले ठाउँको नाम राख्दाखेरि गलत तरिकाले राखेको पनि हुन्छ क्या कुनै ठाउँमा नि। अब यसको त ऐतिहासिक महत्त्व छ। मलाई असाध्यै खुसी लाग्यो, 22 सालतिर यहाँ बर्माबाट आएका नेपालीहरू यहाँ बस्नुभएको छ भन्ने सुनिसकेपछि मलाई यस ठाउँमा एकचोटि जान मन लाग्यो, हेर्न मन लाग्यो। अनि यहाँ माछाको विशेष गरी टुरिज्मको विकासले नै माछा विशेष त्यसमाथि टुरिज्मलाई जोडेको छ भनेपछि मलाई हेर्न एकपटक आउन मन लागेर म यहाँ तपाईँहरूलाई यो धन्यवाद दिन चाहन्छु। र नामको कुरा गर्दाखेरि जस्तो के हुन्छ भने हामीलाई चाहिएको छ शान्ति। ठाउँको नाम हामीले शान्ति नगर भनेर राखेका हुन्छौँ कि। अहिले यहाँ भर्खरै मात्रै पालिकाको अध्यक्षज्यूले बोलेर जानुभयो, जस्तो गाउँपालिका पहिला गाविस थियो, पालिका भयो, नगरपालिका भयो। नगर भन्ने बित्तिकै गर्ने कि नगर्ने भन्ने प्रश्न उठ्छ नि त। नगर भनेको नगर नै हो क्या। त्यस कारणले गर्दाखेरि त्यो शान्ति नगर, सुविधा नगर है, मित्र नगर, पवित्र नगर, एकता नगर हुनुपर्ने चाहिँ कस्तो थियो भने समृद्धि घर, एकता घर, मित्र घर, पवित्र घर यस्तो हुनुपर्थ्यो, त्यो छैन। अनि शान्ति नगर भने शान्ति हुने कुरा भएन, पवित्र नगर भने नगर कुरा भएन, हरियाली नगर रे, अझ हरियाली नगर भनेपछि रुखै काटिदिने भयो क्या, त्यस्तो छ। अनि इन्डियामा हेऱ्यो भने त्यो थोरै अलिकति अर्थपूर्ण नाम हुँदो रहेछ क्या। बनारस, गर्मी हुन्छ नि त, गर्मीमा रस खान कति मजा आउँछ, बनारस। कोलकाता, कोलमा पेल्नु पऱ्यो नि, कोलकाता, बनारस, लखनऊ, लखनऊ कोदालो ल्याएर सुरु गरिहालौँ, आजैबाट विकासको काम गरौँ है। अझ केरला भन्छ, खान पनि दिन्छ है नि त। त्यस्तो खालको ठाउँको नाउँ इन्डियामा चाहिँ थोरै अर्थपूर्ण लाग्यो मलाई। नेपालमा चाहिँ हेर्ने हो भने सिराहामा लहान भन्ने ठाउँको नाउँ छ। लहान त कसरी हान्ने रहेछस् भनेपछि उसले हान्छ, अनि हामीले नि हानाहान गर्नुपर्छ। हानाहानले गाउँ पनि बन्दैन, देश पनि बन्दैन। मेलमिलाप, सद्भाव र शिवपुरको यस मन्दिरबाट सबैलाई देशैभरि एउटा म सन्देश दिन चाहन्छु, हामी सबै मिलेर बसौँ, यसैमा हामी सबैको कल्याण छ। नजिकै चुनाव पनि आउँदैछ, चुनावको कुराहरू पनि म अहिले भरे बेलुका गर्नेछु। र यहाँहरू सबैलाई बेलुकाको कार्यक्रममा सबैलाई म यदि हेर्नुभएको छ या छैन थाहा छैन, साना साना नानीहरूले चाहिँ मलाई बोलाउँदै हुनुहुन्थ्यो। सकेको नि भनेको सिरियल हाम्रो छ, त्यसमा एउटा पाँडे भन्ने हुन्छ, होइन ये ढाम्ने कहाँ गयो है भन्छ है। म पनि त्यसमा छु, ये मिसोले हानिदिने हो आज छाती साती उडाइदिने, यो पात्रको कुरा हो। भर्खरै कमेडी नाइट उस च्याम्पियनमा म नयाँ एउटा पात्र भएर पनि आएको छु, यहाँहरू पनि त्यो हेर्नु सक्नुहुन्छ। तर ठिक छ, हेर्नुपर्छ, मलाई चिन्नुपर्छ भन्ने कुरा होइन। म तपाईँलाई सकेसम्म भरपुर मनोरञ्जन दिने प्रयास गर्नेछु। बेलुका भेटौँला। Thank you so much.